कमाएको छौ, धन सम्पत्ति राखेको छौ, मजाले सोचेर आउने दिनको लागि प्रयोग गर, प्रयोग गर। हामीलाई थाहा छ, हामीलाई थाहा छ पैसा सबैभन्दा ठुलो कुरो हो भन्ने राजनीति गर्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, पैसा सबैभन्दा ठुलो कुरो होइन। आज पैसाले यो जनतालाई किन्न सक्दैन, पैसाले यो जनताको इमेज र आकांक्षालाई किन्न सक्दैन। पैसा चाहिँ खेलाउना हो, खेलाउना, हातको मैला हो, आज छ त भोलि छ, भोलि छैन त पर्सि छैन, यस्तो प्रकारको एउटा खेलाउना हो पैसा। मान्नुहोस्, आज म लाटपञ्च सिटोङ आएँ, यसरी आउँदाखेरि माथिबाट जब आएँ नि म माथिबाट आउँदाखेरि नै मलाई बाइक पनि राम्रोसँगले हिँड्न नसक्ने बाटो पाएँ कतिवटा जग्गामा। निता खवसको जग्गामा आउँदाखेरि चाहिँ त्यो जग्गामा आइन्जेलसम्म यति अप्ठ्यारोसँगले म आएँ। अनि त्यहाँबाट आउँदा चाहिँ भर्खरै मात्र बाटो अलिकति बनाउँदा त्यो पनि जग्गा जग्गामा उक्कन थालेछ। अन्त नयाँ सोच र नयाँ विचार भन्ने कुरोहरू हो, त्यो दुई दिनमा उक्किने बाटो हो। नयाँ सोच र नयाँ विचार भन्ने। विमल गुरुङले बनाएको स्कुल यो माथि देखेँ मैले, त्यहाँ म बसेका थिएँ, त्यहाँ मेरो बाबुआमाले भाइ बहिनीले मलाई स्वागत गरेका थिए, आज पनि गरे, त्यति बेला पनि गरेका थिए। अनि मैले बनाएको स्कुल चाहिँ अर्को मान्छेले रिबिन काटेछ, रिबिन काटेछ। अनि त्यो चाहिँ के हो? त्यो चाहिँ खण्डर हो। त्यो स्कुलमा चाहिँ यहाँको गरिबी नानीहरू पढ्छ कि पढ्दैन, छोराछोरी पढ्छ कि पढ्दैन, त्यो भिजन राखेर आज मैले त्यो हाई जुन प्रकारको स्कुललाई एउटा राम्रोसँगले एउटा सेटअप गर्न चाहेको। तर त्यो स्कुलको भित्र के छ कस्तो छ त्यो मैले अहिले हेरेको छुइनँ, किनभने मेरो सोच विचार जुन प्रकारले एउटा कमान बस्तीमा एउटा मोडल टाइपका स्कुल हुनुपर्ने भन्ने थियो, त्यो आधारमा मैले त्यो स्कुललाई स्थापित गर्न चाहेका थिएँ। तर त्यसको बिचैमा रिबिन काटिदियो। र म दाजुभाइ दिदीबहिनी, त्यो गाउँको दाजुभाइ दिदीबहिनी आएको होला, अब केही समय पश्चात म फेरि पनि त्यो जग्गाको त्यो स्कुलको फेरि ओपनिङ गर्न आउँछु, ओपनिङ गर्न म आउँछु है। अब उनीहरूको टाइममा बनाएको स्कुल होइन। अब दाजु घर फर्केको छ, दाजु घर फर्केको छ। अब घर फर्केपछि मेरो घरभित्र कहाँ मैला छ, कहाँ अप्ठ्यारो छ, कहाँ धमिरा लागेको छ, कहाँ मेरो नानी बालबच्चाको स्कुल कमी कमजोरी छ, यो सबै हेर्ने काम हो। समयलाई प्रतीक्षा गरेका छ। उफ्रिने उफ्रिँदै गर, जति उफ्रिन्छौ उफ्रिन, तर समयलाई प्रतीक्षा गर्नुपर्छ। त्यो समय आएपछि तिमी उफ्रिन पनि नसक्ने अवस्थामा हुन्छौ, उफ्रिनु पनि नसक्ने अवस्थामा हुन्छौ। त्यति बेला छेउछाउको मान्छे पनि अहिले पैसामा कुदाउने भाइहरू बहिनीहरू पनि तिम्रो छेउछाउमा भेट्नु गाह्रो पर्छ, आफ्नो मान्छे पनि गाह्रो पर्छ। पोलिटिक्स चाहिँ यस्तो भयो त पोलिटिक्स। किनभने विमल गुरुङ 3 वर्ष विस्थापित हुँदाखेरि मेरो आफ्नै जुठो लाग्ने मान्छेहरूले पनि मलाई हेरेन, याद गरेन, सोधेन, बुझे नि? भनेपछि अब कसैलाई यो पृथ्वी हो गोलो छ, आज भगवान सूर्य आज यहाँ सक्सेस छ, उसको अगाडि मैले भन्दैछु पृथ्वी डोलो छ, डल्लो छ, घुमेर आज सारा पृथ्वीमा घुम्छन्। यो मेरो टाउको माथि पनि घुम्छन्, उसको टाउको माथि पनि घुम्छन्। अब समय यो व्यक्तिको टाउको माथि घुम्ने समय आएको छ। यो याद गर्नुपर्छ। पोलिटिकल सिनारी पोलिटिकल सिनारी अब यो चिजलाई याद गर्नुपर्छ। अनि त्यो घुम्दाखेरि घुम्दाखेरि सूर्यको धेरै ग्रहहरू हुन्छन्, जुन ग्रहले चाहिँ आज तहस नहस पार्छन्, त्यो ग्रह चाहिँ अब तिमीलाई भेट्न आँटेका छन्। यो समय मैले यो लाटपञ्चर सिटोङको यो प्राङ्गणमा आएर भनेको है, झुटो भनेको होइन। मैले कहिले पनि गरिब दुखीलाई मारेर राजनीति गर्न चाहिनँ। मैले यो तल जोगीघाटको पुल आज मैले बनाएको हो। जोगीघाटको पुल मङ्पुदेखिको आज लाटपञ्चर सिटोङमा आउने यो पुल मैले बनाएको। किन बनाएको? मैले पोलिटिकल फाइदा लिन बनाएको हो। मैले चाहेको हो यो एग्रिकल्चर बेल्ट हो, एग्रिकल्चर। यहाँ सुन्तलाको खेती हुन्छ, अलैँचीको खेती हुन्छ, यहाँ अदुवाको खेती हुन्छ। हाम्रो दाजुभाइहरूलाई आज राम्रोसँगले आज बाटो छैनन् भने, ब्रिज बनिन सकेनन् भने त्यो अदुवाको दाम आज धेरैभन्दा धेरै कमी कमी पाएको हुन्छन्। सुन्तलाको दाम कम्तीमा पाएका हुन्छन्, कम्तीमा बेच्न पर्छन्। अदुवाको दाम आज कम्तीमा बेच्न पर्छन्। त्यसले गर्दाखेरि आज यो लाटपुत्र सिटोङलाई कनेक्सन गरेर अब त्यहाँबाट मैले तल सिधै त्यो जोगीघाटदेखि तल हाइवेमा निकालेर त्यहाँबाट सिलगढी सिधै लाने एउटा बाटो सोचेका थिएँ, ताकि यो एरियाको एग्रिकल्चर बेल्टको टोटल आज अलैँची होस्, कुचो होस्, यहाँको अदुवा होस्, यहाँको सुन्तला होस्, सिधै यहाँबाट रोड भएर सिधै सिलगढीमा लगेर अनलोड गर्न सकोस्, ताकि उहाँले भाउ पाउन सकोस्, अदुवाको भाउ पाउन सकोस्, अलैँचीको भाउ पाउन सकोस्, सुन्तलाको भाउ पाउन सकोस्। यो आधारमा बनाएको सँगसँगै यो एरियामा होमस्टे बनाएर, इको टुरिज्महरू बनाएर गाउँ गाउँमा आज टुरिस्टहरू पस्न सकोस्। गाउँ गाउँमा टुरिस्ट बसेर आज एउटा घरमा आज दुईटा कोठामा पनि टुरिस्ट बसेर उसको जीविका चलाउन सकोस् भन्ने हेतुमा मैले गरेको हो। मेरो व्यक्तिगत स्वार्थमा गरेको होइन बाबुआमा हो। व्यक्तिगत स्वार्थमा मैले यो ब्रिज बनाएको होइन जोगीघाटको। आज मान्नुहोस्, यो कनेक्टिङ हुँदाखेरि हजारौँ हजारौँ मान्छेको आज आय स्रोतको रुट आज राम्रो भएको छन्, इको टुरिज्म गरेका छन्। हेर्नुहोस् त्यो क्षेत्रमा हेर्नुहोस्, टुरिस्ट कति फ्लो हुन थाले, कति हुन थाले। यो माथिको नामथाङ पुल जुन प्रकारको छ, यसलाई सजाउनुलाई, यसलाई स्याहार्नुको लागि मैले कति डरलाग्दो आज त्यहाँको डिपिआर बनाएर आज मैले राखेको थिएँ, तर आज त्यो एउटा पनि प्रयोग भएन, एउटा पनि प्रयोग भएन। किनभने यो जग्गामा धेरैभन्दा धेरै टुरिस्ट आएर यहाँको भाइ बहिनीको रोजगारको बाटो खोलिन्छ। त्यसले गर्दा मैले सोच्न चाहेको थिएँ कि यहाँको भाइ बहिनीलाई कुनै पनि एउटा सम पर्सेन्टेज आज टिचरमा जाला अरे, आर्मीमा जाला अरे, केही अरू नोकरीमा जाला, तर अरू व्यक्तिहरू के गरेर खान्छन्, अरू व्यक्तिहरूलाई कसरी हामीले रोजगार दिनुपर्ने, अरू व्यक्तिहरूलाई कसरी उहाँको घर संसार चलाउनु पर्ने, एउटा बाटो देखाउनु पर्ने भन्ने कुरोमा सोचेर आज हामीले गरेका हौँ। तर यो सबै कुरो आज छुएका छैनन्। जोगीघाटको हेर्नुहोस्, अझै पनि रामदेव बाबाकोमा जानुहोस् तपाईँहरू, बालकृष्णलाई सोध्नुहोस्, आज आचार्य बालकृष्णलाई जोगीघाटको प्रोजेक्ट 5000 करोड रुपियाँको प्रोजेक्ट हो। अहिले पनि आचार्य बालकृष्णको गुगलमा खोज्नुहोस् कि जोगीघाटको स्किम हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस्, त्यहाँको 5000 भन्दा ज्यादा आज लगानी लगाएर आज त्यहाँनिर उहाँले एउटा प्रोजेक्ट त्यहाँ सुरु गर्नेवाला थिए। भन्नुहोस्, आज त्यो प्रोजेक्ट चाहिँ त्यहाँ सुरु भएको भए, उहाँले त्यहाँ ल्यान्ड पाएको भए यो एरियाको, मङ्पु एरियाको होल हाम्रो बेकारी भाइ बहिनीले रोजगार पाएका हुन्थे होल। तर पोलिटिकल आज प्रेसराइज भयो, पोलिटिकल सिनारीले आज उहाँलाई गर्न दिएन, तर यहाँ तहस नहस भएका छन्। आज त्यहाँ के बनाउँदैछन् त्यहाँनिर? State university. अब जोगीघाटमा स्टेट युनिभर्सिटीले कसरी बनाउन सक्छ?
घाट एरिया चाहिँ आज स्टेट युनिभर्सिटी बनाउने जग्गा होइन। यो इन्डस्ट्री फेरि यो जुन प्रकारको एउटा प्रडक्ट हुने जग्गाहरू हुन्, एग्रिकल्चर प्रडक्ट हुने जग्गाहरू हुन्। त्यसले गर्दा यो चिजलाई हामीले सिक्किम युनिभर्सिटीको भाइस चान्सलरहरूलाई लिएर मङ्पुको माथिल्लोपट्टिको भेगलाई हेरेर हामीले 500 एकड जग्गा, त्यो जग्गामा हामीले युनिभर्सिटी बनाउनेवाला थियौँ, ताकि धेरैभन्दा धेरै कुरालाई लिएर यो मङ्पु चाहिँ आज हाइवे एरियाको एकदमै नजिक भएकोले गर्दाखेरि हामीले इन्डस्ट्रीहरू पनि यो जग्गामा स्थापित गरेर ताकि डाइरेक्ट आज ट्रेनबाट आएर ट्रेनबाट जस्तो झर्छ त्यो डाइरेक्ट आज हाइवेबाट यहाँ पस्न सकोस् भन्ने हेतुमा गर्न चाहेको। तर यो कन्सेप्ट कसले बुझ्ने भन्नुहोस् त? यो सिन्कोना बगानले कति दिन थाम्छ? यहाँको हजारौँ हजारौँ रोजगारका काम गर्ने बाबुआमा, हाम्रा दाजुभाइ दिदीबहिनीको आज भविष्य के छ, के छ भन्नुहोस्? आज हाम्रो भाइ बहिनीले आज रिप्लेसमा काम पाएको छैन। पोलिटिक्स गर्छ, जिन्दाबाद र मुर्दाबाद गर्छ, झन्डा पक्रेर आज समर्थन गर्छ, तर सिन्कोना बगानको हालत के छ? योपट्टि सोच्न पर्छ तपाईँहरूले, योपट्टि जान्नुपर्छ। सिन्कोना बगानको अवस्था दिन प्रतिदिन गम्भीर हुँदै जाँदैछ, गम्भीर हुँदै जाँदैछ। केले आज यो जग्गाको मानिसलाई पाल्छ? त्यसले गर्दाखेरि सरकारलाई पनि हामी यो विषयमा कुरा गरेका हुन्छौँ। अघिका दिनमा पनि गोर्खा जनमुक्ति मोर्चाको शासन प्रणाली हुँदाखेरि नै सिन्कोना बगानको रोजगारी बढाएर कहाँदेखि कहाँ पुर्याइदिएको यो हामीले हो, यो हामीले बनाइदिएको। मान्नुहोस्, सिन्कोना बगानको तलब बढाउने हामी हौँ। आज 2017देखिको एउटा आज एकजना व्यक्तिले आज रिप्लेसमा काम पाएको छैन। भन्नुहोस् त, भाइ बहिनीहरू पलायन हुँदै जाँदैछ देश विदेश। आज बम्बईमा, दिल्लीमा, आज मद्रासमा, आज विभिन्न प्रकारको कन्ट्रीहरूमा आज यहाँको भाइ बहिनी छोरा छोरीहरू आज पलायन हुँदैछ। त्यो भाइहरूको आज पलायन त भयो, यहाँबाट रोजगारको लागि गयो, तर त्यो भाइहरूले आफ्नो गाउँ भुलिन थाले, आफ्नो आमालाई भुलिन थाले, आफ्नो बाउलाई भुलिन थाले। अब फर्केर आउँदैन जस्तो हरिसाप छ। मान्नुपर्छ, यो फोनमा हाई हल्लो मात्रै हुँदैछ। अब हाई हल्लो, अब यहाँ फर्केर आउँछ जस्तो लागेको छैन हामीलाई। अब योपट्टि गम्भीर हुनपर्छ। पोलिटिकल सिनारी गर्ने व्यक्तिहरूले आज योपट्टि सोच्नुपर्छ। दुईटा भाइलाई सेन्तेरम खाएर खुवाएर आज राजनीति गर्नु हुँदैन। जस प्रयोग गरेर आज त्यो भाइहरूको माथि राजनीति गर्नु हुँदैन। 1500 दिएर 2000 दिएर राजनीति गर्नु हुँदैन। त्यो भाइको भविष्य साकार बनाउनलाई हामी तय गरेको हुनपर्छ भन्ने कुरोमा आज किन सोच्दैनौ? त्यो माथि तर्क गर हामीसँग, त्यो माथि तर्क गर। सबै खत्तम भयो। पहाडको एजुकेसनदेखिको लिएर यहाँको सम्पूर्ण टुरिज्म सेक्टरहरू टोटल यहाँ कोल्याप्स भइसक्यो, कोल्याप्स। भाषा, कल्चर, संस्कृति त खतम भयो भयो। मैले त्यसै दाउरा सुरुवाल र चौबन्दी चोलो लाएर लह लह प्रकारले हिँड्नुपर्छ त्यसै भनेको होइन। आज त्यो विषयमा आज चर्चा भयो, डिस्कस भयो। विमल गुरुङले जबरजस्ती चौबन्दी चोलो लाउनु लगायो, दाउरा सुरुवाल लाउनु लगायो। आज चौबन्दी चोलो र दाउरा सुरुवाल लाउनु भनेको अर्थ के हो? के हो? आइसोको एउटा रूप चाहिँ मेरो आमा बाबाको अलिकति भए पनि सेफ होस् भन्नका खातिर। दाउरा सुरुवाल आज 350 रुपियाँमा पाउँछ, चौबन्दी चोलो 500देखि 600 रुपियाँमा पाउँछ। एउटा नानीले आज एउटा शरीरमा लाउँदाखेरि नभनेको मिनिमम 5000 भन्दा ज्यादाको लुगा लगाएको हुन्छ। तर एउटा दाउरा सुरुवाल लाउनुहोस्, एउटा स्वेटर लाउनुहोस्, एउटा जुत्ता लाउनुहोस्, कति आइसोत कमी हुन्छ। यो सोचेर आज मैले गर्न चाहेको। अनि हाम्रो पहाडमा आज एजुकेसनको दृष्टिकोणमा हाम्रो कलेज पढ्ने छोराछोरीहरू आज चौबन्दी चोलो र आज सेतो स्वेटर लगाएर कालो स्वेटर लगाएर आज कलेज जाँदाखेरि कति मिठो देख्छन्, कति मिठो देख्छन्। यो सबै कुरा आज मैले सोचेर गर्न चाहेको हो। आमाले लगाइदिएको पटुका नि, हेम्बारी, आमाले लगाएको हेम्बारी नि पटुका जब घरमा लगाइदिन्छन् नि, त्यो छोरीले कलेज पुगिन्जेलसम्म पनि कसैसँग बोलेको हुँदैन, कसैसँग बात गरेको हुँदैनन्। कतै त्यो हेम्बारी आज फुस्किन्छ कि पटुका फुस्किन्छन् कि भनेर त्यसलाई आज सोचेर गएका हुन्छन्, बुझे नि? सोचेर गएका हुन्छन्। अनि जबसम्म ऊ बेलुका आफ्नो सेसन सक्दैनन्, घर फर्किँदैनन्, तबसम्म उसले त्यसलाई नै सोचेको हुन्छन् कि मेरो हेमबारी म बाँध्न सक्दिनँ, पटुका बाँध्न सक्दिनँ, बुझे नि? त्यसले गर्दा म जेसुकै होस् यसलाई चाहिँ म सम्हाल्छु। उसले नराम्रो कुरो प्रयोगै गर्न चाहँदैन त्यति बेला। नराम्रो कुरा न त केटापट्टि लाग्न चाहन्छन्, न त हाई हल्लो गरेर हिँड्छन्। एकदम उसले आमाले दिएको कम्बरमा हेमबारी र आज पटुका सम्हालेर नै ऊ घर फर्केका हुन्छन्। यो विचार भावनालाई मैले आज एजुकेसन दृष्टिकोणमा पनि हाम्रो नानीहरूले सिकोस् भन्न चाहेको, तर मान्छेले यसलाई बुझेन, बुझेन। म तपाईँलाई भन्न चाहन्छु, 3.5 वर्ष आज म विस्थापित हुँदाखेरि तपाईँलाई कतिको घिटघिटो भयो, कतिको तपाईँलाई त्राई त्राई भयो भन्नुहोस् त। कुनै पनि समय तपाईँले आज मेडिकलको दृष्टिकोणमा होस्, एजुकेसनको दृष्टिकोणमा होस्, कुनै पनि हेल्पको लागि विमल गुरुङको प्राङ्गणमा आउँदा, मेरो दरवाजामा आउँदाखेरि हो म रिसाएँ होला तपाईँलाई कराएर, तर मैले कहिले पनि खाली हात तपाईँलाई पठाइनँ, कहिले पनि पठाइनँ, कहिले पनि। मैले आज हेल्प गरेर पठाएँ। तर यो 3 वर्षको अन्तरालमा कति आमा बाबाहरू आज बेकारी भए, जसलाई मैले 3000 4000 आज पैसा दिएर उसको चोला चलाउने काम गर्थे। भाइ बहिनी बेकारी भाइ बहिनी जग्गा जग्गामा स्कुलमा भोलिन्टियर हालेर 3000 4000 रोजगार दिएर गर्थे, तर आज सबै उहाँहरू बन्द छ। आज हामीले यो चिजहरू सोच्नुपर्छ, यो कुरो सोच्नुपर्छ, बुझे नि? अब जिते भन्ने कुरो चाहिँ आज जतासुकै लथालिङ्गै कुरा गर्छ। अरे भाइ, मलाई किन च्यालेन्ज गर्छौ? मलाई किन च्यालेन्ज गर्छौ? म त यमराजलाई पनि जितेर आएको मान्छे हो। तिमी को हो? Who are you? जितेको कतिजना भएर who are you तिमी मलाई क्वेसन गर्ने? म त यमराजलाई पनि जितेर आएको व्यक्ति हो। याद गर्नुपर्छ, म यमराजलाई पनि जितेर आएको। तिमी त कोही पनि होइनौ, कोही पनि होइनौ भाइ। पैसामा कराउँदैछौ, चिच्याउँदैछौ, चिच्याउन कराऊ, तर भोलिको दिनमा मेरो खुट्टामै आउनुपर्छ, मेरो खुट्टामै आउनुपर्छ। एक आउनुपर्छ, दुई आउनुपर्छ, तिन आउनुपर्छ। सूर्यको अगाडि भनेको छु मैले, आउनै पर्छ, आउनै पर्छ, तिमी आउनै पर्छ भाइ। कति गाली गर्छौ गर न मलाई, हाँ? गाली गर्दा पनि तिम्रो जेब भर्छ भने गाली गर, होइन? त्यही त, मलाई गाली गर्दाखेरि कसैले टिचर पाउँछ भने त्यो पनि क्रेडिट मेरो हो। मलाई गाली गर्दाखेरि उसले रोजगार पाउँछ भने त्यो क्रेडिट पनि मेरो हो। भनेपछि विमल गुरुङलाई गाली गर्दा पनि पाउने, गाली नगर्दा पनि पाउने, यस्तो मान्छेलाई कहाँ पाउँछ लु भन, सोच त। त्यस्तो मान्छे पाउँछ, गाली गर्दाखेरि पनि रोजगार पाउने अरे, गाली नगर्दा पनि पाउने अरे, हाँ? सोच त। अन्त मान्नुपर्छ नि, मैले त्यसै भनेको, म त प्रडक्ट गर्ने मान्छे हो, प्रडक्ट उमार्ने मान्छे हो, म उमार्ने। तिमीहरूलाई पनि मैले उमारेको हो।
तिमीहरूलाई पनि मैले उमारेको, कमसेकम यो त सोच, उमारेको चाहिँ उसले हो है, अब थुपारेको चाहिँ उसले होइन, हामी आफैले भन्नु। थुपारेको चाहिँ उसले होइन, हामीले नै हो। सिन्ट्याक्स भरिभरि भन्यो भन्नु, बुझ्यो नि? त्यो पो भन्नुपर्छ त, त्यो याद गर्नुपर्छ। त्यो पोलिटिक्स भन्ने कुरोमा आज भाइहरू यसो हेर्छु, जिन्दाबाद जिन्दाबाद भन्दै आएको छु कि फेरि मेरो गाडी हुँदैन। के हो यो? के हो? अरे बाफरे, मैले प्रडक्ट गरेको चिजहरूले आज मलाई धम्की दिँदैछ, मलाई च्यालेन्ज गर्दैछ प्रडक्ट गरेको चिजहरूले। त्यो प्रडक्ट गरेको चिजहरूलाई याद गर्नु, मैले कुन चाहिँ मल चाहिँ दिएको छुइनँ, कुन चाहिँ मल चाहिँ दिएको छुइनँ, त्यो मल चाहिँ अब म रेडी गर्दैछु तिमीलाई प्रयोग गर्न। बुझ्यौ नि? जराइबाट कुन्दै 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 आउँछ त। त्यति बेला दबाईको लागि दाजु हेल्प मी, हेल्प मी, यो पुकारहरू चाहिँ सुन्न नपरोस् है, यो पुकारहरू चाहिँ सुन्न नपरोस्। हेर्दैछु हेर्दैछु नि, आरी भुँडी काटेर टेबलभरि भएकोहरू पनि देख्दैछौँ हामीले। कोही रातभरि सेन्टरम खाएर जिउलाई घटाउँदैछौँ भन्ने कुराहरू पनि सोच्दैछ, तर घट्दैन। अब नेभर, हुनै सक्दैन, हुनै सक्दैन। त्यसले गर्दा अब भित्र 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 कुन थालेका छन् ती व्यक्तिहरू। अनि अब जिउ छाडेर के त, जिउ छाडेर जेसुकै होस्, अब म त कुन्दैछु, जेसुकै भन्ने पनि भन्छु नभन्ने पनि भन्छु भन्दैछ। म त यहाँ आएको त नि ममता ब्यानर्जीलाई 2017मा सघाउँछु भनेको चाहिँ विनय तामाङ र अनित थापालाई हेरेर होइन त। के भएको मान्छे? 2021मा मिस ममता ब्यानर्जीलाई तेस्रो पल्ट म मुख्यमन्त्री हेर्न चाहन्छु। हिजोको दिनमा उसँग लडाइँ भयो, झगडा भयो, अब हामी राजनीति गर्न चाहन्छौँ, राजनीति गर्न चाहन्छौँ, ताकि त्यो राजनीतिबाट उसलाई सर्वप्रथम फाइदा होस्, then after permanent political सोल्युसनमा हाम्रो फाइदा होस् भन्न खाए। यो हेरेर यहाँ विनय तामाङसँग झगडा गर्नु आएको होइन म, अनित थापासँग झगडा। के भएको भाइ तिमीहरू, के भएको? छन्दखन्दको जिउहरूलाई तिमीहरूले पदयात्रा गरेर नाडी खुट्टाहरू देखा आज दुखाएको। दिनमा 35 किलोमिटर पदयात्रा गर्ने व्यक्ति म त, 35 किलोमिटर पदयात्रा गर्ने म, गाडीमा चढ्दै उत्रिँदै, गाडीमा चढ्दै उत्रिँदै, नदेखेको जग्गामा गाडीमा चढ्यो उत्रियो, त्यसो गरेर कहिले पदयात्रा हुन्छ? सोसियल मिडियाले, प्रिन्ट मिडियाले त्यो चिजहरू देखाउनै फेरि देखाउनु पर्छ। त्यो कहाँ लुकाएको त्यस्तो प्रकारले? अगाडि अगाडि पदयात्राहरू नाचेको नाचेको छ अगाडि, फेरि भरे गएर त होटेलमा पनि डान्स हौ, होटेलमा स्यान्तरम खाएर। अन्त त्यस्तो स्यान्तरम खाएर जताभावी बोल्ने, जताभावी नाच्ने, जता त्यो कहिले जातिको लागि, हितको लागि काम गर्न सक्छ, समाजको लागि गर्न सक्छ, गरिबी जनताको लागि गर्न सक्छ? होटेलमा बसेर, दामी दामी होटेलमा बसेर अब म दार्जिलिङमा बस्छु हेर्नु, अब के भएको? मैले हेरेर बनाएको, मलाई धोका भएको मान्छे। मैले नि हेरेर बनाएको मान्छे त, तर मलाई धोका भयो क्या त। सुर्ता हुँदैछ अब अझै पनि हेर्छ है। अब के हेर्छौ, के हेर्छौ अब? के हेर्छौ? एक दिन तिमीले जातिको लागि 5 मिनट घर छोडेर जान सकेको छौ? हेर्छु भन्छ, के हेर्छौ? यहाँ आएर जग्गा जग्गामा भाइ बहिनीलाई लटाउँदै टिचर दिन्छु भन्छ। अरे बङ्गालभरि आज 16,000 टिचर भ्याकेन्सी आज ममता ब्यानर्जीले आज घोषणा गरेका छन् बङ्गालभरि। जिटिए जस्तो डिस्ट्रिक्ट त कैयौँ डिस्ट्रिक्ट छ, आज सैकडौँ सैकडौँ डिस्ट्रिक्ट छ। जिटिए एरियामा 50वटा भ्याकेन्सी होला, 60वटा भ्याकेन्सी होला, 100वटा होला। अन्त यहाँ 3,000 4,000 भाइहरूलाई किन लट्टाएको? किन लट्टाएको? किन दिन्छु भन्दैछौ आज? किन इन्टरभ्यूको कुराहरू गर्दैछौ? तिमी आफै अब इन्टरभ्यूमा फेल होला जस्तो हुँदैछ यहाँ, फेल होला जस्तो। अब चुन्नु पर्यो नि त हौ, चुन्नु पर्यो नि त। कि चाहिँ मलाई चुन्नु पर्यो कि चाहिँ अनित थापालाई चुन्नु पर्यो। अनि मैले आज के चाहिँ उहाँलाई दिन्छु, मेरोबाट के पाउँछ? मैले आज नर्थ बेङ्गालमा कतिवटा सिट दिन सक्छु, कतिवटा याद गर्न सक्छु, त्यो आधारमा चुन्नु पर्यो। जसले चाहिँ 1700 करोड रुपियाँ दिँदाखेरि पनि I am the hill minister of GTA Vinay Tamang हो, I am the hill minister Vinay Tamang भनेको होइन, भनेको होइन। हिल मिनिस्टर अरे अमरलाई लाखौँ लाखौँ भोटले जित्छ अरे। आफ्नै गाउँमा 76 भोट पाएको थियो, आफ्नै गाउँमा 76 भोट, 56,000 भोटले आज जितेको। त्यति बेलाको आज 1700 करोड आज खर्च गरेर आज काम गर्ने व्यक्तिलाई 56,000 भोटले हामीले हरायौँ। कहाँ बसेर? दिल्ली बसेर, दिल्ली बसेर हरायौँ। लाखौँ 4-4.5 लाख भोट आज अमर राई हाले दिल्ली बसेर। अन्त अहिले भन्छ आम्मामामा विमल गुरुङ पारो चढ्नु हुँदैन, ग्रिन आज झन्डा देखाउनु छ विमल गुरुङलाई आज पहाड चढ्न झन्डा देखाउनु। विमल गुरुङ पहाड चढ्न त सूर्य हाँसेको छ, सूर्य हाँसेको छ। हिजो एकछिन एकछिन मन रुयो सूर्यको, बुझ्यो नि, एकछिन एकछिन मन रुयो त। साला बेकारमा नाटक गर्छस् भन्ने भनेको, त्यसले गर्दा एकछिन भए पनि मन रुयो। त्यसले गर्दा आज यस्ता व्यक्तिले आज विमल गुरुङलाई हरियो झन्डा देखाएर चाहिँ आज पहाडमा पस्नु म सजाए त। सुकुनादेखि पो 100वटा भन्दा पनि ज्यादा गेटमा स्वागत गर्दै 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 आयो, बुझ्यो नि। हरियो झन्डा देखाउनु परेन, अब म पो रेड झन्डा देखाउँछु त। अब चाहिँ नि पर्ख न, मैले भने म एउटा 2007मा मैले बीजेपीलाई साथ दिनुलाई एउटा बाटो रोजेँ, जो जातिको हितको लागि रोजेँ मैले। तर उसलाई मलाई जतिको आज मलाई मिस ममता ब्यानर्जीले भने मिलेर काम गर्नुपर्छ, म जिटिएलाई राम्रो बनाउँछु, हेल्प गर्छु भनेर भनेका थिएँ। तर मैले जातिको लागि मात्र सोचेँ। जातिको लागि सोच्दाखेरि उसँग आज हाम्रो कतिवटा हिसाब किताब मिलेन, आदान प्रदान मिलेन। 12 वर्ष आज हामी बीजेपीसँग साथ बस्यौँ, तर त्यो भएपछि आज हामीले 12 वर्ष पश्चात चाहिँ अब बीजेपीको तर्फबाट केही पनि हुन सक्दैन रहेछ। अब म पोलिटिकल सिनारी चेन्ज गरेर अब म अर्को रुट लिन चाहन्छु, अर्को बाटो हिँड्न चाहन्छु, तर डबल स्ट्यान्ड होइन, दुईटा नाउँमा खुट्टा हालेर होइन। अहिले विनय तामाङ र आज अनित थापाले जस्तो आज हामीलाई जिटिएबाट निकाल्यो भने चाहिँ बीजेपीमा जान्छु भनेर धम्की दिएको जस्तो होइन, होइन। जान्छ भने जाऊ, म जिताएर देखाउँछु। मैले भने जान्छौ भने जाऊ, दिदीलाई जिताउने काम मेरो। त्यसै आएको म, त्यसै आएको हो। बेकारमा हेर, बेकारमा धम्की दिएको। आमा पहाड त आज खोला बग्छ अरे, रगतको खोला। आज पहाड खोला बग्छ होइन, टिस्टा त मोटो भएर चल्नु नसक्ने भइसक्यो। के को आज टिस्टामा खोला आज रगत बगाउँछ भन्छ। टिस्टा देख्यौ, एनटिपिसी एनएचपिसीले गर्दाखेरि मोटो भएर नि हलचल भइसक्यो।
चल्न नसक्ने भइसक्यो, बुझ्यो नि? के को खोला बगाउँछौ? खोला बगाउने, रगतको खोला बगाउने कुरा नगर, ट्याक्कै नगर। अब त्यो जमाना गयो, 86 होइन यो, 86 होइन। अनि यहाँ आज आइबी टिआइबी रहेको मान्छे पनि होला, पुलिस विभागको पनि होला, बुझ्यो नि? यिनीहरूले दङ्गा फसाद गराउनु चाहँदैछ गाउँ गाउँमा, हामीलाई उस्काएर आज दङ्गा फसाद गराउनु चाहँदैछ, नराम्रो नराम्रो कुरा बोल्नु चाहँदैछ। यो कुरो चाहिँ तपाईँहरूले एउटा लाइनहरू तपाईँहरूको हातमा छ, तपाईँले मेन्टेन गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। आज जतासुकै नानाभाती बोलेर फ्ल्याग च्यात्ने काम गर्दैछ, उस्काउँदैछ, गेट भत्काउने काम गर्दैछ। हामी सहेका छौँ, सहिरहेका छौँ, तर यस्तो घमण्ड कहाँबाट आउँदैछ? कसले दिँदैछ यस्तो घमण्ड? यो चिजहरू आज पुलिस विभागले छानबिन गरेका हुनुपर्छ। नाम बदनाम हुँदैछ पुलिस विभागको, नाम बदनाम हुँदैछ पुलिस विभागको। मेरो गोजीमै छ भन्छ आज साधारण भन्दा साधारण आज जितेको नेताहरूले पुलिस चाहिँ मेरो आइसी मेरो गोजीमा छ, एसपी मेरो गोजीमा छ, मैले भन्नु बित्तिकै आज सबै कुरो हुन्छ भन्दै त पुलिस भन्ने यो विभाग भन्ने त देशको सिन्दुर पहिने, यो जग्गाको सिन्दुर भन्ने न्याय उहाँले स्वतन्त्र प्रकारले गर्नुपर्छ। यो प्रकारको आज पुलिसलाई पनि बदनाम गर्ने काम हुँदैछ। तपाईँले कानुन हामी हातमा लिएको हुँदैनौँ, तर कानुनलाई तपाईँले एकदमै सही प्रकारले हेरेर तपाईँले यिनीहरूलाई जो पनि आज दण्ड दिनुपर्छ दिनुपर्छ। हिजो मितिमिनाको पदयात्रा थियो, झर्दाखेरि आज स्यान्तरम खाएर मेरो अफिसको अगाडि दुनियाँभरको नराम्रो नराम्रो नारा लगाएर गयो। सैकडौँ सैकडौँ भाइहरू थिए, तर मैले भने एकदमै झगडा गर्नु हुँदैन। अचार हुन्थ्यो अचार, तर मैले गर्नु दिनँ, नगर, यो राम्रो होइन। यिनीहरूले सेन्तेरम खाएर बोल्दैछ। यो चिजहरू हुँदैछ। हाम्रो लाटपञ्चर सिटोङमा पनि यहाँ मिटिङ गर्छ, भाइहरूलाई उस्काइराख्छ, झगडापट्टि पठाउँछ। सबै राम्रो छ यहाँ, मानिस जम्मै राम्रो छ। आज सबैलाई समेटेर काम गर्नु छ, मेरो यही नै उद्देश्य छ। अब हामी यो पहाडलाई बनाऊ, तराई डुवर्सलाई बनाऊ, यहाँको भाइ बहिनीको रोजगार हेरौँ, यहाँको सम्पूर्ण हाम्रो जति पनि आज हाम्रो भाइ बहिनीहरूलाई आज यहाँको गाउँघरलाई आज सुधारौँ, स्याहारौँ। थोत्रै आश्वासन दिएर राजनीति गर्नु हुँदैन, हुँदैन। त्यसले गर्दा यो चिजहरूलाई आज हामीले अगाडि राखेर काम गर्नुपर्छ। र आज मेरो भाइहरू विस्थापित परिवारहरू आफ्नो आफ्नो घरमा आएका छन्, उहाँलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। अनि म उहाँलाई सम्बोधना आज गर्न चाहदिनँ, म आज गर्न चाहदिनँ सम्बोधना, त्यति बेला गर्छु जति बेला यो सिटबाट यो लाटपञ्चर सिटोङमा आउँछु, म 1.5-2 महिना बादमा आउँछु, त्यति बेला मैले यो लाटपञ्चर सिटोङलाई दिने क्षमता मैले लिएर आएको हुन्छु। लाटपञ्चर सिटोङलाई मैले दिने क्षमता लिएर आएको हुन्छु। त्यति बेला यो भाइहरूलाई आज हजारौँ हजारौँ मेरो बाउ आमा आमा छोराछोरीको अगाडि राखेर यो 3 वर्षको अन्तरालभित्रमा उहाँले खपेका सहेका कुराहरूलाई लिएर उहाँलाई सम्झना गरेको हुन्छु। मेरो पहिलो काम नै आज यो बीजेपीले आज 12 वर्षसम्म धोका दिएर 1200 वर्षसम्म आज हामीलाई अन्धा प्रकारले राखिदिएर तहस नहस पारेका छन्। यो बीजेपीलाई जवाब दिनुपर्ने समय पहिलो पन्थीमा छ मेरो। एक एकवटा भोट खेर जानु हुँदैन। तराईको आज डुवर्सको आज 12 देखि 18वटा सिटमा हामी टिएमसीलाई अनि हामीसँग मिलेर आज दुईटै मिलेर आज 12 देखि 18वटा सिटहरूमा हामीले जिताउँछौँ भन्ने कमिटमेन्ट गरेका छौँ। पाहाडको त 3वटा सिट हामी आज भन, भोलि भन, पर्सि भन, गोर्खा जनमुक्ति मोर्चा स्विप भएर जान्छ। अरू कुरा नगर्दा पनि हुन्छ। एकदमै 3वटा सिट त हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामी जितेर देखाइदिन्छौँ, बुझ्यो नि? तर मलाई तराई र डुवर्समा मैले आज कमिटमेन्ट गरेको सँगसँगै आज मिस ममता ब्यानर्जी आज त्यो पीडा मार्गमा छन्, त्यो पीडा मार्गबाट मैले उहाँलाई सहयोग गर्नुपर्छ। दुःखको साथी दुःखको साथी हुन्छन्, सुखमा त हजारौँ साथी हुन्छन्। यो विषयलाई लिएर आज राजनीति गर्छ, तर पोलिटिकल चाहिँ मैले चेन्जेस ल्याउनु चाहेको यो कुरा चाहिँ आज तपाईँले बुझ्न पर्छ, जान्न पर्छ। त्यसले गर्दा म चाहन्छु मेरो लाटपञ्चायत सिटोङको सम्पूर्ण जनतालाई, म आएको छु, घर आएको छु, मेरो दाजुभाइ दिदीबहिनीलाई म यही नै अपिल गर्न चाहन्छु, दाजु आएपछि त हामी त छँदैछौँ नि, दाजु आएपछि हामी छँदैछौँ भन्ने सम्पूर्ण मेरो जनताहरूलाई पनि अब दाजु आएको छ, तिमी आफ्नो घर वापसी हुनुहोस्, आउनुहोस्, घर वापसी हुनुहोस्। आज हामीसँगै मिलेर हातेमालो गरेर यो गाउँको, क्षेत्रको, सहरको, बस्तीको उन्नति गरौँ, मेरो भाइ बहिनीको रोजगारको बाटो खोलौँ। सँगसँगै सबैसँगै आमा बाबाहरूसँग आज जो गुमेका चिजहरू छन्, आज हराएका चिजहरू, यो विषयहरूमा हामी आज खोजेर निकाल्न सकौँ, यो रोजगारको बाटोमा हामी हिँड्न सकौँ। यसको लागि सबै आज जुन जुन पार्टीमा गएका छन् उहाँहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँको अभिभावक बाउ आमा आज गार्जेन तपाईँको प्राङ्गणमा आएको छ, 3 वर्ष तपाईँको निम्ति तपस्या गरेर आज आएको छन्, वापसी हुनुहोस् घरमा। दुःख पीर मार्ग कष्ट तपाईँलाई जसरी भए पनि मेरो करङ बेचेर पनि खुवाउनुपर्छ भने म खुवाएको हुन्छु, तर म स्वाभिमान नबेचेर, मेरो इमान नबेचेर खुवाएको हुन्छु, तर म करङ बेचेर पनि तपाईँलाई खुवाएको हुन्छु। त्यतिको लागि आज मलाई ईश्वरले मलाई जन्माएको छ, त्यतिको लागि ईश्वरले मलाई यहाँ जन्माएको छन्। आउनुहोस्, काम गरौँ, काम गरेर आज हेरौँ। 2007 को विमल गुरुङ होइन, 2017मा आज यो स्थितिलाई आज सामना गरेर 2019मा सम्म सम्पूर्ण पोलिटिकल सिनारी दिल्लीको हेरेर अनि हामी सबै सबैलाई हेरेर चाहिँ आज चेन्जेस ल्याउन चाहेको छु। अरू के होइन, म रोजगारदेखिको लिएर विभिन्न प्रकार हरेक कुराहरू बाहिरबाट पनि कतिवटा इन्डस्ट्रीहरूलाई 4-5वटा कम्पनीहरूलाई लिएका छु। म सरकारसँग बसेर म ल्यान्डको लागि आदान प्रदान गर्नेवाला छु कि ताकि मेरो जग्गा जग्गामा यो जोगीघाटको एरियाहरू भयो, पर रङबुलको छेउमा हाम्रो सुनादाको छेउको एरियाकोहरू छन्, यो एरियाहरूलाई कसरी इन्डस्ट्रीहरू बसाएर हाम्रो भाइ बहिनीलाई रोजगार दिन पर्ने भन्ने कुरामा सोचेका छौँ। त्यसै होइन। त्यसले गर्दा म चाहन्छु जो पनि यताउता भड्केका भाइहरू छन्, दाजुभाइ दिदीबहिनी छन्, यहाँको कमिटीहरूले एकदमै उहाँलाई आदान प्रदान गरेर काम गर्ने यहाँका ठुला बडाहरू जो पनि छन् आज यता उता नेतृत्व गर्दछन्, उहाँहरूसँग आदान प्रदान गरेर राम्रो महल आज झगडा गरेर हामी मर्दको मलामी बिहाको जन्तीहरू हौँ, त्यसले गर्दाखेरि हामी झगडा गरेर होइन, हामी एकदम मित्रता प्रकारले काम गर्नुपर्छ। र आजको दिनमा सबै सबैलाई मेरो हृदयबाट शुभकामना दिन चाहन्छु। यो लाटपन्चर सिटोङको प्राङ्गणमा आज आएर तपाईँहरूसँग मेरो एउटा अङ्कमाल गर्ने काम भयो र म अवश्यै तपाईँहरूको अगाडि 2-4 दिन समय लिएर यहाँ बसेर तपाईँहरूको गाउँ गाउँ घुमेर आज मैले केही दिने समय र क्षेत्रलाई लिएर आउँदाखेरि तपाईँको अगाडि म खुसीसँगले दिन सकौँ भन्ने शुभ सन्देश राख्दै सबैलाई आज जति पनि आज यहाँ आउनुभएको छ मेरो हृदयबाट कोटी कोटी धन्यवाद छ। मलाई नराम्रो सोच्नेलाई पनि आज सद्बुद्धि दियोस् भन्ने म उहाँ ईश्वरलाई प्रार्थना गर्न चाहन्छु। जो पनि पार्टीहरूले आज मलाई नराम्रो सोच्छ उहाँलाई पनि एकदमै राम्रोसँगले सोचेर आज उहाँहरूको सद्बुद्धि दियोस् भन्ने एकदमै उहाँलाई शुभकामना राख्दै ईश्वरलाई आज जो पनि आज यहाँ छन् ईश्वरलाई एकदमै म प्रार्थना चढाउन चाहन्छु। मेरो भाइ बहिनीहरू छोराछोरी जग्गा जग्गाबाट आएका छन्, जस्तो आएको छन् त्यस्तो नै घरसम्म पुगेको तपाईँले गाइडेन्स गरिदिएको हुनुपर्छ। ईश्वरलाई म यो प्रार्थना गर्न चाहन्छु, किनभने भगवान नै सबैभन्दा मेन कुरा हो। उहाँलाई प्रार्थना गर्न चाहन्छु कि कुनै गाह्रो बाटो घाटोमा इत्यादिहरूमा केही नहोस्, यही नै म तपाईँलाई शुभकामना टक्राउँदै यो मेरो दुई वचन तपाईँलाई समाप्त गर्न चाहन्छु। Happy new year! जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।